समानुपातिकमा तेस्रो हुन नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धा तीव्र। एकीकृत समाजवादी पार्टी भने आठौं स्थानमा। निर्वाचनको पूर्ण नतिजा आएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने वा नहुने बारे निर्णय लिने। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन केपी शर्मा ओली भए कसरत। काठमाडौँका मेयर बालेन्द्र शाहलाई ज्यान मार्ने धम्की, कसले दियो त ज्यान मार्ने धम्की, यसबारे सम्पूर्ण जानकारी। नतिजा आउन बाँकी 4 क्षेत्रमा काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धा, कसको मत कति, यसबारे सम्पूर्ण जानकारी। सुकुम्बासी बस्तीको समस्यालाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाह प्रधानमन्त्री शेरबहादुर देउवासँग गरे छलफल। गठबन्धन दलभित्र प्रधानमन्त्री, राष्ट्रपति, सभामुखको भागबण्डाका लागि बैठक तीव्र। नेकपा एमालेका सचिव रघुवीर र काङ्ग्रेसका महेन्द्र बीच कडा टक्कर। रवि लामिछानेले सार्वजनिक गरे सांसद निर्वाचित भएपछि गरेका कामको विवरण। समानुपातिकतर्फ 12% मत गन्न बाँकी, कुन दलले कति मत पाउँदैछन् यसबारे सम्पूर्ण जानकारी। सुदूरपश्चिम प्रदेशसभामा सदस्यमा अधिकांश भेटिए नयाँ अनुहार। निर्वाचन खर्चको विवरण 35 दिनभित्र पेश गर्न निर्वाचन आयोगको नेताहरूलाई निर्देशन। सांसद भएसँगै रवि लामिछानेले थाले इच्छा मनकामना गाउँपालिकाका 6वटा वडामा बिजुली बार्ने प्रक्रिया। सुनसरी 3मा जित नजिक भगवती चौधरी, काङ्ग्रेसका यी नेतालाई लाग्यो निकै ठुलो झड्का। जनताले आवेशमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नयाँ सरकारको गृहकार्य प्रधानमन्त्री देउवासहित 3 शीर्ष नेताहरूबीच छलफल। र पुष्पकमल दाहाल प्रचण्डलाई फेरि फकाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड भने अब नफकिने। काङ्ग्रेसमा 6 जना प्रधानमन्त्रीमा आकांक्षी, मुख्य प्रतिस्पर्धी देउवा र गगन कुमार थापा। सत्तारूढ दल गठबन्धनले नै नयाँ सरकार बनाउने देखियो संकेत। देशका थप 20 स्थानमा बुथ कब्जा भएको नेकपा एमालेको निष्कर्ष। फेरि मतदान गराउन माग। चुनावबारे समीक्षा गर्न एकीकृत समाजवादी पार्टीले बोलायो बैठक। उता काठमाडौँमा निकै ठुलो आन्दोलन मचियो, निकै ठुलो हङ्गामा। बालेन्द्र शाहलाई समेत ज्यान मार्ने धम्की दिएपछि काठमाडौँमा बालेन्द्र शाहको सुरक्षामा हजारौं प्रहरी खटिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्यान मार्ने धम्की आएपछि काठमाडौँमा निकै ठुलो रडाको मचिएको छ। शाहलाई थापाथलीको सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएका हुन्। सोमबार महानगरपालिकाको टोली थापाथलीको सुकुम्बारी बस्ती हटाउन भन्दै सो क्षेत्रमा पुगेको थियो, तर वैकल्पिक व्यवस्थापन बिनै विस्थापित गर्न खोजेको भन्दै स्थानीयले महानगरको टोलीमाथि ढुङ्गामुढा र खुकुरी प्रहार गरेका थिए। महानगरको विरोधमा उत्रिएका उनीहरूले घरेलु हात हतियार समेत लिएका थिए। सोपछि बस्तीका एक स्थानीयले मेयर बालेन्द्र शाहलाई ज्यान मार्ने धम्की दिएका हुन्। सोमबार सुकुम्बासी बस्तीका स्थानीयले आक्रमणबाट 18 जना प्रहरी घाइते भएका छन्। उता गम्भीर घाइते मध्ये 36 जना टोटल रहेका छन्। तीमध्ये 3 जनालाई आइसियुमा राखिएको छ। झडपकै क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एक स्थानीयले मेयर बालेन शाहको ज्यान खतरामा रहेको अभिव्यक्ति दिएका हुन्। बालेन शाहको ज्यान अब खतरामा हुन्छ, मर्न पनि हामी मर्न पनि तयार छौँ, ज्यानै दिन्छौँ या सके त्यसलाई पनि मार्छौँ हामीले, ती व्यक्तिले भनेका छन्। ज्यान मार्ने धम्की आएसँगै मेयर बालेन शाहले देशको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएका छन्। देशमा गृह मन्त्रालय, प्रहरी प्रशासन, सुरक्षा निकाय छ या छैन, बालेन शाहले भनेका छन्। देशको राजधानीमा खुले आम आतंकवाद हुँदा केन्द्रको सरकार के हेरेर बसेको छ भनेर अभिव्यक्ति समेत उनले दिएका छन्। दर्शकबिन, तपाईहरूले यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा सरकार बनाउन कसरत थालेका छन्। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूले नयाँ सरकार गठनको तयारी गरिरहँदा नेकपा एमाले पनि आफ्नो तर्फबाट पहल थालेको छ। प्रत्यक्ष तथा समानुपातिकको मतगणना अन्तिम चरणमा आइपुग्दा नेकपा एमाले पनि आफ्नो सिट आकलन गर्दै सरकार गठनको कसरत थालेको हो। नेकपा एमाले प्रत्यक्षतर्फ 44 सिट र समानुपातिकतर्फ 35 देखि 36 सिट प्राप्त भए आफ्नो नेतृत्वमा सरकार बनाउन प्रयास थाल्ने सो पार्टीका नेताहरूले जानकारी दिएका छन्। नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा एस बाहेकका पार्टीलाई मिलाएर सरकार बनाउने सम्भावना रहेको बताइएको छ। आफूहरूको नेतृत्व स्वीकार गरेर माओवादी केन्द्रमा आउन चाहेमा ढोका खुल्ला रहेको छलफल थाल्ने पनि नेताहरूले बताएका छन्। उनीहरूले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबारे भने केही बताएका छैनन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन अधिकतम पहल गर्ने बताइसकेका छन्। उनले मङ्सिर 4 मा सम्पन्न निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएकाले बहुमत पुर्याएर अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन लागि पर्ने स्पष्ट सङ्केत गरेका हुन्। प्रतिनिधि सभा सदस्यमा रूपन्देही 2बाट निर्वाचित पौडेलले सोमबार बिहान प्रेस विज्ञप्तिमा भनेका छन्, निर्वाचनपछि राष्ट्रहितका लागि सबैभन्दा हिसाबले नेकपा एमालेको बहुमत आउनै पर्ने भए पनि नआएको, तर बहुमत नआए पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने प्रयास भइरहने उनले बताएका छन्। माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, जनमत पार्टी र केही स्वतन्त्र सांसदहरूलाई समेटेर सरकार बनाउने सङ्केत उनले गरेका हुन्। दर्शकबिन, यसैबीच यता मतगणना भएका 162वटा निर्वाचन क्षेत्रमध्ये 158को नतिजा आइसकेको छ भने 4वटा निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। दर्शकबिन, मङ्सिर 4 गते मतगणनाका क्रममा बाजुराको त्रिवेणी नगरपालिकामा झडप हुँदा एक युवकको मृत्यु भएपछि चुनावी प्रक्रिया अवरुद्ध भएको छ। त्यहाँ कहिले निर्वाचन हुने भन्ने तय भएको छैन। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको बाजुरा नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापा र नेपाली काङ्ग्रेसका उम्मेद्वार बद्री प्रसाद पाण्डे प्रतिस्पर्धामा छन्। स्याङ्जा 2मा पनि विभिन्न मतदान केन्द्रमा धाँधली भएको भन्दै विवाद उत्पन्न भएको छ। मतदान सम्पन्न भए पनि मतगणना हुन सकेको छैन। यो क्षेत्रमा नेकपा एमाले उम्मेद्वार पद्मा अर्याल र काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङ प्रतिस्पर्धीमा रहेका छन्। त्यस्तै मतगणना विवाद भएको अर्को क्षेत्र हो दोलखा। एउटै निर्वाचन क्षेत्र रहेको दोलखाका 10वटा मतदान केन्द्रमा निर्वाचन आयोगले मङ्सिर 15 गते पुनः मतदान गर्ने निर्णय गरिसकेको छ। यो क्षेत्रमा नेकपा एमालेका बालकृष्ण शिवाकोटी र नेकपा माओवादी केन्द्रका गङ्गा कार्की प्रतिस्पर्धामा रहेका छन्। यी तीन बाहेक 162 निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको थियो। त्यसमध्ये 158 निर्वाचन क्षेत्रमा मतगणना सकिएको छ भने 4वटा निर्वाचन क्षेत्रको मात्रै मतगणना आउन बाँकी आउन रहेको छ, जसमा सुनसरी 3 र 4, उदयपुर 1 र धनुषा 4 रहेका छन्। सुनसरी 3मा नेकपा एमाले उम्मेद्वार भगवती चौधरीले अग्रता लिएकी छिन्। चौधरीको 32,417 मत छ भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका विजय कुमार गक्षीदारले 27,656 मतका साथ अग्रस्थानमा पछ्याइरहेका छन्। दर्शकबिन, त्यस्तै सुनसरी 4मा काङ्ग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले अग्रता लिएका छन्। कार्कीले 23,439 मत पाएका छन् भने प्रतिस्पर्धी नेकपा एमालेका जगदीश प्रसाद कुसियतले 23,341 मत छ। गणना ढिलाइ भएको अर्को निर्वाचन क्षेत्र उदयपुर 1मा काङ्ग्रेसका उम्मेद्वार नारायण खड्काले अग्रस्थान लिएका छन्। उनले 21,833 मत पाएका छन् भने प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मन्जु कुमारी चौधरीले 20,120 मत पाएकी छिन्। चौथो ढिलाइ भएको निर्वाचन क्षेत्र धनुषा 4मा पनि काङ्ग्रेस उम्मेद्वार महेन्द्र राय यादवले अग्रता लिएका छन्। उनले 31,316 मत पाएका छन् भने प्रतिस्पर्धी नेकपा एमाले उम्मेद्वार रघुवीर महाछठले 31,021 मत मात्रै पाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आम निर्वाचन परिणाम आउँदै गर्दा राजनीतिक दौडधुप झनै तीव्र हुन थालेको छ। सत्तारूढ दल गठबन्धनभित्र प्रधानमन्त्रीदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख चयन प्रक्रिया समेत अगाडि बढाउने तयारी भएको छ। नयाँ जनादेश अनुसार पहिले नयाँ सरकार गठन गर्नुपर्ने भएपछि गठबन्धन आबद्धमा लगायत दल सत्ता जोड घटाउमा लागिसकेका छन्। जोड घटाउमा नयाँ प्रधानमन्त्रीदेखि राष्ट्रपति चयनसम्मका विषयमा जोडिएका छन्। परिणाम अनुसार संसदमा कुनै पनि दलको एकल बहुमत नपुग्ने पक्का भएपछि बहुमतीय आधारमा सरकार गठन प्रक्रिया अगाडि बढ्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग राजनीतिक कोर्सबारे छलफल गरिरहेका छन्। दर्शक महानुभावहरू, अब रवि लामिछाने नेतृत्व सहित यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अगाडि होमिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने सत्तारूढ दल गठबन्धनले दर्शक महानुभावहरू अब आफू नै आफ्नै नेतृत्वमा अगाडि बढ्ने भन्दै होमिएको छ। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ अब 12% मतगणना गर्नु बाँकी रहेको छ। समानुपातिकतर्फ खसेको मतको 88.15% मतगणना भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार प्रतिनिधि सभामा हालसम्म 95,60,164 मतगणना भइसकेको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,08,850 रहेकामा प्रारम्भिक विवरणमा 61% मत खसेको थियो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 स्थानमध्ये हालसम्म 158 क्षेत्रको मतगणना सार्वजनिक भएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगका अनुसार हालसम्म मतगणना गरिएको मतअनुसार नेकपा एमाले 25,79,838 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 24,84,351, नेकपा माओवादी केन्द्रले 10,97,365 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,71,077 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,51,222 मत ल्याएको छ। जनता समाजवादी पार्टीले 3,57,210 मत प्राप्त गरी थ्रेसहोल्ड कटाएका छन्। थ्रेसहोल्ड कटाउनका लागि सङ्घर्षरत दलमा नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी छन्। निर्वाचन आयोगको विवरण अनुसार जनमत पार्टीले 2,99,248 मत प्राप्त गरेको छ भने एकीकृत समाजवादी पार्टीले 2,64,000मा अड्किएको बताइएको छ। थ्रेसहोल्ड कटाउनेमा एकीकृत समाजवादी पछि रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सांसद रवि लामिछानेले आफूले सांसद भएदेखिका कामका विवरण सार्वजनिक गरेका छन्। उनले भोट खसालेपछि जनताको काम सकिने र जनप्रतिनिधिको काम सुरु हुने समेत उनले उल्लेख गरेका हुन्। भोट खसालेपछि जनताको काम सकिन्छ र जनप्रतिनिधिको काम सुरु हुन्छ। हामीले बुझेको राजनीति यही नै हो, उनले भनेका छन्। सांसद भएपछि गरेका कामका विवरणबारे उनले 4 बुँदा सार्वजनिक गरिसकेका छन्, जसमा बिजुली र रासायनिक मलका लागि पहल गरेको विवरण गरेका छन्। मेरो निर्वाचन क्षेत्र चितवन 2 को इच्छामन कामना गाउँपालिका वडा नम्बर 2, 3, 4, 5, 6 र 7 का विद्युत नपुगेका स्थानमा यही महिनाभित्र क्रमशः टेन्डर आह्वान गरेर विद्युत लाइन विस्तार हुने भएको छ। विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङसँग तत्काल विद्युत लाइन विस्तार गर्न छलफल भएको छ। अब छिटोभन्दा छिटो मेरो निर्वाचन क्षेत्रका नागरिकले टुकी बाल्नुपर्ने अवस्थाको अन्त्य हुनेछ, रवि लामिछानेले बताएका छन्। साथै उनले कालिका नगरपालिकाको विद्युत नपुगेका पहाडी भेगमा पनि तत्काल विद्युत विस्तार हुने बताएका छन्। चितवनका किसानले वर्षौंदेखि भोगेको रासायनिक मलको अभाव अन्त्यका लागि आज कृषि सामग्री कम्पनी लिमिटेड पुगेर मल आयातको व्यवस्था, अवस्था, भण्डारण र वितरणको अवस्था निरीक्षण गरेको छु। दुवै भेटमा निकै फलदायी भएको बताएका छन्। उनले समसामयिक राजनीति पनि नजिकबाट निहालेको उल्लेख गर्दै सरकारबारे अब